जति अधिकार छ मधेस सरकारसँग त्यति त कमसेकम त्यतिमा त मधेसका जनताले त अनुभूति गर्नु पर्यो नि, मधेस प्रदेश सरकार पनि छ हाम्रो लागि भनेको।
मधेस प्रदेश सरकारको अनुभूति गराउनको लागि अहिलेको लागि 64 लाख जनताको मधेस प्रदेश सरकार छ भन्ने अनुभूति भएको छैन कि?
छैन।
छैन। अहिले पनि कुन चाहिँ मधेस प्रदेश सरकार त गठन भएको छ, सरकार छ, तर यो राजधानी कस्तो छ हेर्नुहोस् न, कुन चाहिँ मधेस यो जनकपुरमा मधेस प्रदेश सरकारको राजधानी छ, यहाँ पुरै सिस्टमै छैन कि। पिराली चौक हेर्नुहोस्, त्यो रामानन्द चौक हेर्नुहोस्, भानु चौक हेर्नुहोस्, जिरो माइल हेर्नुहोस्, सबै ठाउँमा कुन चाहिँ तपाईँको अब त्यहाँ मैले त अहिले कुन पनि कुन चाहिँ ट्राफिक इन्सपेक्टर साहबले बोलाएर मैले कुन निर्देश नै दिएको छु कि यो त तरिका त भएन, जहाँ त्यो मच्छा बजार भइसकेको छ, यो ठेल्ला छ, यता टेम्पू छ, यता व्यवस्थित छैन, बस जहाँ पायो त्यहीँ लगाउँछ, जहाँ पायो त्यहीँ कुन चाहिँ सुन्तलाको बजार त्यहाँ छानेर बेचिरहेछ, चना चपटे बेचिरहेछ। यो त तरिका त भएन, यो त सिस्टमै छैन कुन चाहिँ। योभन्दा त राम्रो लाग्छ कुन चाहिँ बर्दी बास लागिरहेछ मलाई।
जिल्ला ट्राफिक प्रहरी कार्यालय पनि त्यो आफै उनीहरूको आफै गुनासो छ होइन, सरकार हामीलाई स्थानीय सरकारले सहयोग गरिदिनु भएन होइन, मधेस प्रदेश सरकारले सहयोग गरिदिनु भएन, उहाँहरू भन्नुहुन्छ हामीसँग स्रोत साधन त्यति छैन होइन। अब यसको जिम्मा कसले लिन्छ?
होइन, स्रोत साधन त हामी दिन तयारी छु कि। हाम्रो गृह मन्त्रालय अहिले पनि योभन्दा अगाडि नै मैले चुनावभन्दा अगाडि नै मैले सुरक्षा समितिको बैठक बोलाएर त्यसमा यहाँ सम्बन्धित यो जनकपुर महानगरपालिका उपमहानगरपालिकाको प्रमुख मेयर मनोज कुमार शाहज्यूलाई र त्यहाँ सम्बन्धित वार्डका यो हाम्रो उपमहानगरपालिका जस्तो मधेस प्रदेश भवन छ त्यसको 9 नम्बरको वार्ड अध्यक्ष, 10 नम्बरको वार्ड अध्यक्षज्यूहरूलाई पनि आमन्त्रित गरेको थियो बैठकमा। 5वटा बुँदामा हामी सहमति गरेका छौँ, निर्णय गरेका छौँ।
तपाईको बच्चाको उज्जवल भविष्यको पहिलो कदम सही विद्यालयको छनौटबाट सुरु हुन्छ। जनकपुर धामको विश्वासिलो शैक्षिक संस्था स्वास्तिक इङ्ग्लिस बोर्डिङ स्कुल प्ले ग्रुपदेखि कक्षा 10 सम्म घर जस्तै बालमैत्री वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गरिँदै दक्ष तथा अनुभवी शिक्षकहरूको मार्गदर्शनमा बच्चाहरूको समग्र विकासमा हाम्रो ध्यान छ। हाम्रा विशेषताहरू: आधुनिक science lab, computer lab, day care and hostel, सुरक्षित ट्रान्सपोर्टेसन सेवा र एक्स्ट्रा एक्टिभिटी मार्फत बच्चाहरूको प्रतिभा उजागर गरिँदै। हाम्रो प्रतिबद्धता संस्कारयुक्त शिक्षा। आजै आफ्नो बच्चाहरूको उज्जवल भविष्य बनाउनुहोस्। स्वास्तिक इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना खुलाएको छ। जनकपुर धाम 7, बसैया रोड, धनुषा। सम्पर्क नम्बर 041 421 574। सम्पर्क मोबाइल नम्बर 980088 5495, 980088 5374।
अब सबै प्रकारको समस्याको उपचारको लागि एकमात्र हस्पिटल
नैना हस्पिटल प्राइभेट लिमिटेड।
हाम्रा विशेषताहरू:
ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा,
स्त्री रोग तथा प्रसुति सेवा, आईसीयू एनआईसीयू सेवा,
24 घण्टा आधुनिक मेसिनद्वारा प्याथोलोजी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा,
बाझपनको उपचार सम्बन्धी सेवा, 24 घण्टा भिडियो एक्सरे तथा एक्सरे सेवा,
भिआइपी एसी क्याबिनहरूको सुविधा, 24 घण्टा सामान्य सुत्केरी सेवा,
24 घण्टा दुखाइ बिनाको सुत्केरी सेवा र आधुनिक दूरबीन प्रविधिद्वारा शल्य चिकित्सा सेवा। अन्य सबै समस्याको उपचारको लागि अवश्य सम्झिनुहोस् नैना हस्पिटल प्राइभेट लिमिटेड, नेपाल अपाङ्ग सङ्घको भवनमा, रामानन्द चौक, जनकपुर धाम।
सम्पर्क फोन नम्बर 041590135। सम्पर्क मोबाइल नम्बर 9801674020 र 9801674012।
एम्बुलेन्सको लागि 9801674017।